Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार आदि दर्शक, आज हामी एमालेको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र केपी शर्मा ओली देशको सर्वशक्तिमान नेता र अब एमालेमा केपी शर्मा ओलीको एक छत्र राज, केपी शर्मा ओलीले मात्रै एमालेलाई अब अगाडि बढाउने, उहाँका विरोधीहरूको पराजित। अब केपी शर्मा ओली विरोधीहरूको पत्ता साफ भएको छ एमालेमा यस पटकको दशौं महाधिवेशनमा। यतिखेर केपी शर्मा ओलीले सम्बोधन गरिरहनु भएको छ समापन समारोहलाई। उहाँले भन्नुभएको छ अब एमाले जुर्मुराउँछ, एमाले देशभरि अब सशक्त र प्रभावकारी रूपमा आउँछ भनेर उहाँले बताउनु भएको छ। र आज उहाँ निकै उत्साहित हुनुहुन्छ केपी शर्मा ओली। उहाँले अब केही समयपछि केन्द्रीय समितिको बैठक राखेर केन्द्रीय समितिको बैठकले पनि महत्त्वपूर्ण निर्णय गर्ने कुरा पनि बताउनु भएको छ र अब पार्टीलाई सशक्त, सङ्गठित र अनुशासित बनाउने घोषणा पनि केपी शर्मा ओलीले गर्नुभएको छ। नेपालको राजनीतिमा केपी शर्मा ओलीको उदय कसरी भयो, केपी शर्मा ओली कसरी शक्तिशाली बन्नुभयो, केपी शर्मा ओलीले कसरी एमालेको नेतृत्वमा सर्वसम्मत रूपमा प्रचण्ड मतले जसरी विजय प्राप्त गर्नुभएको छ। भीम रावललाई उहाँले पराजित गर्नुभयो, थोरै मत प्राप्त गर्नुभयो भीम रावलले। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ केपी शर्मा ओलीको बारेमा। तेह्रथुममा जन्मेका केपी शर्मा ओली त्यसपछि बाल्यकाल उहाँको झापामा बित्यो र झापा आन्दोलनबाट केपी शर्मा ओलीको राजनीति यात्रा सुरु भयो र केपी शर्मा ओली 14 वर्ष जेलमा बस्नुभयो। त्यसपछि उहाँ रिहा भइसकेपछि उहाँको नेपालको राजनीतिमा आफ्नो प्रभाव बढ्दै गयो र 46 सालको जनआन्दोलनपछि उहाँ चुनावमा पनि झापाबाट निर्वाचित हुनुभयो र उहाँ लगातार नेपालको राजनीतिमा शक्तिशाली नेताको रूपमा स्थापित हुँदै आउनुभयो। तपाईँहरू सबैलाई थाहा छ, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँ लोकप्रिय गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि झन् केपी शर्मा ओलीको हाइट बढ्दै गयो र एमालेमा उहाँ स्थायी समितिको सदस्य मात्रै रहनुभयो लामो समय। कहिले त केन्द्रीय समितिमा मात्रै रहेर उहाँले काम गर्नुभयो, तर केपी शर्मा ओलीको बोलीको प्रभाव नेपाली राजनीतिमा परिरह्यो। त्यसैले आजको कार्यक्रममा हामी केपी शर्मा ओलीको बारेमा मात्रै चर्चा गर्न चाहन्छौँ र KP Sharma Oli Nepal communist party एमालेको पहिलो पटक काठमाडौँमा भएको नौ महाधिवेशनमा माधव कुमार नेपाललाई पराजित गरेर अध्यक्ष बन्नुभयो र बुटोल महाधिवेशनमा पनि अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, झलनाथ खनालले उहाँलाई पराजित गर्नुभयो। सातौँ महाधिवेशनमा, आठौँ महाधिवेशनमा र दशौँ महाधिवेशनसम्म आइपुग्दाखेरि केपी शर्मा ओलीको कुरा गर्दाखेरि उहाँले यसपटक चाहिँ एमाले फुटिसकेपछि माधव कुमार नेपाल र झलनाथ खनाल, वामदेव गौतम बाहिरिसकेपछि झन् पार्टीमा उहाँको हालीमुहाली बढ्यो। उहाँले जे भने त्यही हुने भयो। अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा उहाँका विरोधीहरू पाखा लागे, उहाँका विरोधीहरू पराजित भए, कसैले पनि जितेनन्। एकजना पनि विरोधीले केन्द्रीय समितिमा पनि पदाधिकारीहरूमा पनि जित्न सकेन। केपी शर्मा ओली विरोधीहरू सबै पराजित भए। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र आगामी दिनमा अब केपी शर्मा ओली कसरी अगाडि बढ्नुहोला त, एमालेमा उहाँले जुन किसिमको जनमत प्राप्त गर्नुभएको छ, अत्याधिक मत प्राप्त गर्नुभएको छ र कार्यकर्ताले केपी शर्मा ओलीलाई मन पराएका छन्, महाधिवेशन प्रतिनिधिले केपी शर्मा ओलीलाई मन पराएका छन् र पार्टीको केन्द्रीय संरचनामा केपी शर्मा ओलीको मात्रै मान्छे छ। अब उहाँले जे भने त्यही हुन्छ एमालेमा। अब उहाँको विरोध गर्ने कोही पनि छैन र माधव कुमार नेपाल समूह छोडेर आएका केही नेताहरूलाई उहाँले राम्रोसँग व्यवस्थापन गर्नुभएको छ र जिम्मेवारी पनि दिनुभएको छ भने पूर्व माओवादी केन्द्रका नेताहरूले पनि जिम्मेवारी पाएका छन्। रामबहादुर थापा बादल वरिष्ठ उपाध्यक्षमा जसरी चर्चा परिचर्चा र बहस भएको थियो, तर ईश्वर पोखरेलले बाजी मार्नुभयो र रामबहादुर थापा बादल उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। टोपबहादुर रायमाझी र लेखराज भट्ट सचिवमा निर्वाचित हुनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, देशको सबैभन्दा पुरानो पार्टी प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेस यतिखेर महाधिवेशनको सङ्घारमा छ। कङ्ग्रेस पार्टीभित्र अब कसले बाजी मार्ला त, आगामी महाधिवेशनमा को सभापति बन्ला त? कङ्ग्रेसमा नेता छान्न सकस छ, प्रदेशमा पनि अब को बन्ने प्रदेशको अध्यक्ष? कङ्ग्रेसका नेताहरू यतिखेर आन्तरिक छलफलमा जुटेका छन्। दुवै पक्ष, पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पक्षधर र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर यतिखेर छलफलमा जुटिरहेका छन्, छलफलमा बसिरहेका छन्। तर पनि सातवटै प्रदेशमा कसलाई अध्यक्ष बनाउने भन्ने बारेमा अझै पनि सहमति जुटेको छैन। त्यहाँ पनि विवाद छ र पार्टी सभापतिमा शेरबहादुर देउवाले म उम्मेदवारी दिन्छु भनिरहँदाखेरि गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंह, रामचन्द्र पौडेलले पनि उम्मेदवारी दिने कुरा गरिरहनु भएको छ। तर रामचन्द्र पौडेल समूहबाट साझा उम्मेदवार को बन्ला त कङ्ग्रेसमा? हामी लगातार बहस गर्नेछौँ र कङ्ग्रेसको महाधिवेशनको बारेमा, नेतृत्व चयनको बारेमा कङ्ग्रेस पार्टीभित्र यसपटक महाभारत हुँदैछ, कडा प्रतिस्पर्धा हुँदैछ कङ्ग्रेस पार्टीमा। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ भने पूर्व पञ्चहरूको पार्टी, राजावादीहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन भोलिबाट सुरु हुँदैछ र एकता महाधिवेशनले कसलाई नेतृत्वमा ल्याउला त, को बन्ला त अध्यक्ष, कमल थापा कि राजेन्द्र निग्देल? डाक्टर प्रकाश चन्द्र लोहनीले राजेन्द्र निग्देललाई आज पत्रकार सम्मेलन मार्फत समर्थन गर्नुभएको छ र भन्नुभएको छ अब युवा पुस्तामा नेतृत्व जानुपर्छ, दोस्रो पुस्तामा नेतृत्व जानुपर्छ भनेर उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। र कमल थापाको साथमा के पशुपति शमशेर राणा जानुहोला त? आज पशुपति शमशेर राणाले पनि पत्रकार सम्मेलन गरेर आफ्नो मत जाहेर गर्नुभएको छ र भन्नुभएको छ म सर्वसम्मतिको पक्षमा छु, चुनाव नहोस् भनेर पनि उहाँले घोषणा गर्नुभएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। साँच्चीकै राप्रपाभित्र सर्वसम्मत रूपमा नेतृत्व चयन होला त? हामीसँग धेरै विषयवस्तु छन् आज। आज हामी देशको अहिलेको बारेमा, कोरोनाको बारेमा, कोरोनाको कहरको बारेमा, नयाँ प्रजातिको सङ्क्रमणको बारेमा पनि आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र आज हामी अहिलेको राजनीतिक घटनाक्रमको बारेमा, एमालेको नयाँ नेतृत्वको बारेमा, केपी शर्मा ओली अब एमालेको अध्यक्ष बनिसकेपछि उहाँको रणनीतिको बारेमा र आगामी दिनमा नेपाली कङ्ग्रेसले अब कस्तो नेतृत्व छान्दैछ त, को बन्छ त कङ्ग्रेस पार्टीभित्र सभापति, हामी यसबारेमा आज विशेष रूपमा खुलासा गर्दैछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय महाधिवेशनको बारेमा पनि आज हामी चर्चा गर्दैछौँ। केही समयको विश्रामपछि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको साथमा हामी विशेष खुलासा गर्दैछौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठ हुनुहुन्छ। गोपालमान श्रेष्ठजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद। ऋषिजी।
अब नेपाली कङ्ग्रेसलाई महाधिवेशन लागेको छ, नेतृत्व चयनमा तपाईँहरू कम्मर कसेर लाग्नु भएको छ।
लागेको छ।
प्रदेशमा कसलाई अध्यक्ष बनाउने भन्ने बारेमा किन कुरा मिलेन, अझै किन विवाद भइरहेको छ कङ्ग्रेस पार्टीभित्रहरू? जहाँ पनि विवादै विवाद,
हाम्रो प्रदेशमा विवाद छैन।
प्रदेशमा कहीँ पनि विवाद छैन।
अब के अरे
भन्नुहोस् न मलाई, सातवटै प्रदेशको कुरा गरेको मैले,
सातवटै प्रदेशमा एकदम स्वच्छ प्रतिस्पर्धा हुन्छ।
तर दुईवटा समूह छ नि त, गुटै गुट छ नि त कङ्ग्रेसमा।
अब समूह त हुन्छ नि, समूह हुन्छ, समूह रहन्छ। अब के गर्ने, ठुलो पार्टीमा एकदम गर्छु, एकदम साथमै छु।
तपाईँ शेरबहादुर देउवा समूहबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? शेरबहादुर देउवाकै साथमा हुनुहुन्छ तपाईँ, किन उहाँलाई तपाईँले साथ छोड्नु भएन?
मैले छोडेको छैन। मैले त उहाँलाई के भन्दा अत्यन्त अवस्था के अरे कठिन अवस्थादेखि लिएर साथ दिइरहेको छु, निरन्तर साथ दिइरहन्छु।
होइन, गोपालमान श्रेष्ठलाई चाहिँ शेरबहादुर देउवालाई साथ दिइरहने अनि विमलेन्द्र निधिले चाहिँ सभापति उम्मेदवार घोषणा गर्ने
सभापति त म पनि
कारण के हो? जनतालाई बताउनुहोस् न आज।
सभापति त विमलेन्द्र निधि मात्रै होइन, गोपाल मान पनि उम्मेदवार हो। हाम्रो बिचमा
तपाईँ पनि कङ्ग्रेसको सभापतिको उम्मेदवार हो
अब तपाईँलाई थाहै छ, तपाईँकै के अरे मिडियामा मैले धेरैचोटि भनिसकेको छु।
होइन? बताउनुहोस् न जनतालाई।
हाम्रो बिचमा अब तिनजनाको बिचमा निकट भविष्यमा सरसल्लाह हुन्छ। सरसल्लाहबाट मलाई लाग्छ के भनेदेखि शेरबहादुर देउवाजीले सभापतिजीले अब मलाई अगाडि सार्नुहुन्छ र विमलेन्द्रजीले पनि समर्थन गर्नु।
तपाईँलाई किन अगाडि सार्ने? शेरबहादुर देउवाले किन तपाईँलाई समर्थन गर्ने?
अनि छ त हामी त के अरे एउटै कलिङ्स हो नि, हामी एउटै कलिङ्स हो। अब के अरे हाम्रो विचार समूहमा शेरबहादुरजीको उत्तराधिकारी त म नै हो नि, पहिलो उत्तराधिकारी म हो, त्यसपछि अरू साथीहरू हुन्छ, म पछि अर्को हुन्छ
तर शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नुभयो, काङ्ग्रेस सभापति बन्नुभयो, तपाईँ कुनै पनि पदमा पुग्नु भएको छैन अहिलेसम्म गोपालमान श्रेष्ठजी।
एकदम। अनि म पनि भने, मैले अब के अरे प्रधानमन्त्री हुन सकिनँ, सभापति हुन सकिनँ, भिन्दै कुरा हो। मुलुकको उप प्रधानमन्त्री भएँ, मुलुक यो के भने यो पार्टीको कार्यवाहक सभापति, संयुक्त के अरे नेपाली काङ्ग्रेसको गिरिजाप्रसादको पहिलो उपसभापति भएँ। अब म के भनेदेखि यो विचार समूहको शेरबहादुरजीलाई गाह्रो अप्ठ्यारो पर्दा ज्ञानेन्द्रले के भने सहयोग लगाउँदा उहाँलाई भित्र राख्दा 11मा मैले सर्वसम्मत सभापति बनाउने के अरे व्यक्ति म हो। त्यसले गर्दाखेरि उहाँको र मेरो कुरा मिल्छ, हामी मिल्छौँ र मलाई लाग्छ के अरे विमलजी पनि मिल्नुहुन्छ। हामी तिनजनाको बिचमा एकचोटि विचार विमर्श हुन्छ र मैले उहाँलाई आग्रह गरेको छु, अबको के अरे पालो मेरो हो, तपाईँ प्रधानमन्त्री चलाउनुहोस्, मलाई पार्टी चलाउनलाई अगाडि सार्नुहोस्, अगाडि बढाउनुहोस् र के भनेदेखि तपाईँलाई निरन्तर म साथ र सहयोग गरिरहन्छु। फेरि अहिलेको प्रधानमन्त्रीमा मात्रै होइन, भविष्यमा मेरो नेतृत्वमा चुनाव गरेर के भने के अरे नम्बर 1 पार्टी बनाएर त्यसपछि पनि प्रधानमन्त्री हुने कुरामा तपाईँलाई मैले सहयोग गर्छु भनेर मैले उहाँसँग आफ्नो कुरा राखिसकेको छु।
तर शेरबहादुर देउवाको भनाइ छ, म एकपटक फेरि पनि सभापति बन्छु कङ्ग्रेसमा, मेरो विकल्प छैन, मलाई सबैले मानेका छन्, 5 दलीय गठबन्धनको म नेता हुँ। गोपालमानजी,
ठिक छ, उहाँ त पाँच दलीय गठबन्धनको नेता बनाउनै पठाएको हामीले, हाम्रो दलको नेता हो उहाँ, संसदीय दलको नेता हो। परिस्थितिले के अरे सत्ता परिवर्तन भयो, के भने ओलीको अहमताले दुइटै कुरा म कब्जा गर्छु भन्दा दुई तिहाईको सरकार सडकमा पुग्यो र एउटा परिस्थितिले हामीलाई के भनेदेखि नेतृत्व गर्ने मौका पायो। उहाँ त जान्न भन्दै हुनुहुन्थ्यो, अब तपाईँले जाने बेला आयो, तपाईँले नेतृत्व सम्हाल्ने बेला आयो, तपाईँले पाँच दलको नेतृत्व तपाईँले लिनुपर्छ भनेर हामी सबै साथीहरूले भनेर उहाँ जानुभयो।
अब तपाईँले शेरबहादुर देउवालाई समर्थन गर्ने कि नगर्ने सभापतिमा?
होइन होइन, हाम्रो बिचमा सरसल्लाह हुन बाँकी नै छ।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
मैले भनेको छु, तपाईँले के अरे बुझिदिनु पर्यो ऋषिजी, उहाँको उत्तराधिकारी म हो। के भने राजाको शासन भएदेखि छोरा भतिजा भाइ हुन्थ्यो, म उहाँको कलिङ्स हो, उहाँको साथी हो। अब यो के अरे विचार समूहको दोस्रो मान्छे म हो, उहाँलाई मैले आग्रह गरेको छु, अब तपाईँले मलाई अगाडि सार्ने बेला भयो। मैले भनेको छु छिमेकी होइन, छिमेकी
होइन, तपाईँलाई किन अगाडि सार्ने? किनभने शेरबहादुर देउवाको एउटा तर्क छ, म बाहेक गोपाल मान्जी र विमलेन्द्रजीले जित्नै सक्नुहुन्न सभापतिमा।
हाम्रो टिम यति राम्रो मजबुत छ, जसलाई अगाडि सार्यो व्यक्ति रोज्दैन। हामी के भन्दाखेरि म एउटा भिजन बोकेको व्यक्ति हो र मसँग भिजन छ, मैले सपना देखाएको छु। म टेस्टेड व्यक्ति पनि हो। म 61 साल 62 सालमा म कार्यवाहक सभापति भएर 2.5 वर्ष 3 वर्ष चलाएर 11 राष्ट्रिय अधिवेशन अत्यन्त निर्विघ्नतापूर्वक सम्पन्न गरेर ज्ञानेन्द्रले सहयोग आयोग लगाएर थुन्दा मैले शेरबहादुरलाई निर्विरोध सभापति बनाउन सक्ने क्षमता राख्ने व्यक्ति हो म। त्यसको नेतृत्व मैले गरेको। 12 बुँदे समझदारीको हस्ताक्षरकर्ता हो।
होइन, तपाईँले नेतृत्व गरेर के गर्ने? आज शेरबहादुर देउवाले तपाईँलाई विश्वासै गर्न सक्नु भएको छैन।
किन नसक्नुहुन्छ? मैले शेरबहादुरलाई विश्वास गर्छु, होइन, मैले उहाँलाई विश्वास गर्छु, उहाँले मलाई विश्वास गर्नुहुन्छ।
उहाँले भन्नुभएको छ गोपाल मान्जीले मलाई सहयोग गर्नुहुन्छ अन्तत।
मैले यति पनि भनिदिएको छु, अब के भनेदेखि तपाईँको अर्जुन दृष्टि सरकार चलाउने, कसरी चलाउने, कसरी के अरे देशका जनतालाई सुख सुविधा दिने, के अरे शान्ति सुरक्षा गर्ने, अमन चयन गराउनेतिर लाग्नुहोस्। र मैले के भनेको छु भने के अरे छिमेकीको पनि सिको गर्नुहोस्। मोदीजी दुईचोटि प्रधानमन्त्री हुनुभयो, पार्टी सभापति हुन कहिले खोज्नु भएन। अब पनि फेरि पनि उहाँले के भने पार्टी सभापति आफ्नै कलिङ्सहरूलाई बनाउनु भयो। फेरि पनि उहाँ के अरे फेरि चुनाव भयो भने प्रधानमन्त्री हुन्छ, सभापति हुन खोज्नुहुन्न।
तर कङ्ग्रेसमा इतिहास दोहोरिन सक्छ नि, तपाईँलाई थाहा छ। एक व्यक्ति एक पदमा जाँदाखेरि विगतमा दुर्घटना भएको छ,
अब दुर्घटना मबाट हुँदैन, मबाट दुर्घटना
धेरैको भनाइ छ पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुनुपर्छ कङ्ग्रेसमा।
ऋषिजी, म यस्तो व्यक्ति हुँ, मबाट दुर्घटना हुँदैन, म इमान्दार व्यक्ति हुँ, साथीलाई मैले धोका दिन्न, साथीलाई मैले के अरे कुनै घात गर्दिनँ, म घात प्रतिघात पार्टीमा म गर्दै गर्दिनँ, बरु आफू सकिन्छु, आफू मेटिन्छु, मैले कहिले के अरे घात प्रतिघात गर्दिनँ, धोका दिन्न। मबाट जाल जेलमा छैन, म एकदम एकदम सिधा, मैले कहिले तिक्रमबाजी गर्न सक्दिनँ, जान्दिनँ। हेर्नुहोस्,
तर अहिले त तिक्रमबाजी गरिरहनु भएको छ त। शेरबहादुर देउवालाई भनिरहनु भएको छ मलाई अगाडि बढाउनुहोस्, म सभापति बन्छु।
है त, म त भनेको छु, मेरो त अधिकार हो, मेरो त अधिकार हो, मेरो होइन
कसरी अधिकार हो? शेरबहादुर देउवाले तपाईँलाई सभापति बनाउने कि महाधिवेशनमा प्रतिनिधिले बनाउने? गोपाल मान्छे
होइन, म ए बाबा, पहिला त प्रस्तुत गर्नु पर्यो नि, समूहबाट प्रस्तुत हुनु पर्यो, हामी तीनबाट एक हुनु पर्यो, हामी तीनबाट एक हुनु पर्यो।
होइन, तिनैजना लड्दाखेरि के घाटा हुन्छ र?
होइन होइन, हामी तीनबाट एक हुनु पर्यो ऋषिजी।
कार्यकर्ताले चयन गर्छ नि महाधिवेशन प्रतिनिधिहरू, योग्य मान्छेलाई गर्ने।
अझ उताको समूहबाट पनि मिलाएर सबैबाट एक हुन सके त सरस्वती हुन्छ, सबभन्दा बेटर हुन्छ। त्यसले गर्दा म के भन्छु भनेदेखि यो कुनै यो मेरो के अरे नैसर्गिक अधिकार हो। उहाँसँग मैले के अरे आग्रह गर्ने, उहाँसँग मैले
होइन, शेरबहादुर देउवासँग तपाईँ प्रतिस्पर्धा गर्ने कि नगर्ने? उहाँले ब्याक हुनु भएन, तपाईँलाई समर्थन गर्नु भएन भने के गर्ने?
होइन त्यो अवस्था त्यो के अरे अवस्था नआओस् भन्ने म चाहन्छु।
ठ्याक्क भन्नुहोस्। होइन, त्यो अवस्था आयो, शेरबहादुर देउवा पनि उम्मेदवार बन्नुभयो, विमलेन्द्र पनि बन्नुभयो भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस्।
होइन होइन, त्यो अवस्था आउन म दिँदैन। सुन्नु न, त्यो अवस्था आउन दिनुहुन्न।
त्यसो भए तपाईँले समर्थन गर्नुहुन्छ शेरबहादुर देउवालाई?
सुन्नु न, हेर्नुहोस् हेर्नुहोस्, उहाँले मलाई गर्नुहुन्छ, उहाँलाई सोध्नु न, उहाँलाई गएर यस्तो आज गएर भोलि गएर बाटाटार सोध्नुहोस् न, गोपाल मान्छेले यस्तो भन्नुभयो, अब गोपाल मान्छे तपाईँको कलिङ्स हो कि होइन, तपाईँसँग के अरे उहाँले आग्रह गर्नुपर्छ, मागिराख्नुपर्छ, तपाईँले दिनुहुन्छै दिनुहुन्न सोध्नु न।
ठ्याक्क भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस्, तपाईँ सिधा प्रश्न उत्तर दिनुहोस्। तपाईँले शेरबहादुर देउवालाई कतिपल्ट भेट्नुभयो भन्नुहोस् न, मलाई सभापति बनाइदियो भनेर।
होइन, मैले के अरे त्यो सभापति बनाइदियो भनेर के भने चाकडी गरेर माग्ने कुरा होइन, यो मेरो अधिकारको कुरा हो। मैले बेला बेला पटक पटक उहाँसँग मैले आग्रह गरेको छु।
अनि शेरबहादुर देउवाले के भन्नुभएको छ त तपाईँलाई?
होइन के अरे होइन होइन, ठिक छ गोपाल मानजी, तपाईँ पनि अगाडि बढ्दै जानुहोस्, हेरौँ अवस्था, हेरौँ अवस्था हेरेर जे हुन्छ।
उत्तर के दिनुभयो बताउनुहोस् न। त्यसमा ग्रिन सिग्नल दिनुभएको छ शेरबहादुर देउवाले तपाईँलाई?
होइन, उहाँले मैले के अरे उहाँले मलाई स्पष्ट रूपमा 1 to 1 उहाँको मेरो कुराकानी हुँदा मैले छोड्दा के अरे गोपाल मानजी म तपाईँलाई नै छोड्ने हो भन्नुभएको छ।
गो हेड भन्नुभएको छ? ठ्याक्क भन्नुहोस्।
मैले छोडेको अवस्थामा अरूलाई छोड्दैन, म तपाईँलाई नै छोड्छु भन्नुभयो,
त्यसमा शेरबहादुर देउवाले तपाईँलाई समर्थन गर्ने कुरा बताउनु भएको छ।
एकदम बताउनु भएको छ।
त्यसमा तपाईँ आधिकारिक उम्मेदवार हो शेरबहादुर देउवा समूहबाट?
मैले छोड्दा तपाईँलाई पनि छोड्छु भन्नुभएको छ ऋषिजी। अब उहाँले, अब उहाँ र हामी बसेर मूल्याङ्कन गर्छौँ। अब यो प्रदेश अधिवेशन सक्छौँ, 7वटा प्रदेशको प्रथम पटक अधिवेशन गर्दैछौँ। म 4 नम्बर प्रदेशको के अरे को इन्चार्ज हो।
तपाईँ गण्डकी प्रदेशको प्रमुख हो, तपाईँलाई पार्टीले इन्चार्ज हो, जिम्मेवारी दिएको छ।
अनि म के भन्छ त्यहाँ भोलि गएर म के भन्दाखेरि त्यो सम्पन्न गराउँछु। त्यसपछि आएर उहाँको मेरो मलाई लाग्छ विमलेन्द्रजी हामी तिनैजना सँगै बसेर हामी छलफल गर्छौँ,
त्यसो शेरबहादुर देउवा तपाईँ र विमलेन्द्र बसेर छलफल गर्ने अब, अनि एकजना साझा उम्मेदवार तय गर्ने।
गर्छौँ। 1 to 1 पनि गर्छौँ, शेरबहादुरजी र म पनि गर्छु, म र के अरे विमलजी पनि गर्छु, के भन्दाखेरि पहिला पनि गरे हो। अनि हामी तिनैजना बसेर पनि गर्छौँ।
निधिजीले तपाईँलाई के भन्नुभएको छ बताउनुहोस्।
निधिजीले मलाई स्पष्ट रूपमा भन्नुभएछ, तपाईँलाई गोपालमान दाई शेरबहादुरजीले अगाडि सार्नुभयो भने म तपाईँलाई 100% सहयोग गर्छु, म तपाईँलाई सहयोग गर्छु। त्यति बेला के भन्दाखेरि मैले सहयोग गर्छु भनेर उहाँले मलाई धेरै साथीहरूको अगाडितिर, धेरै मन्त्रीहरूको अगाडितिर उहाँले हाम्रो कर्नर मिटिङमा उहाँले मलाई वचन दिनुभएको छ।
त्यसो तपाईँलाई विमलेन्द्रजीले वचन दिनुभएको छ,
अब के भने शेरबहादुरजीले मात्रै छोड्नुभयो भने हामी एक भइहाल्छौँ।
शेरबहादुर देउवाले छोड्नु भएन भने के हुन्छ त्यतिखेर?
त्यो बेलामा सोचौँला नि, त्यो बेलाको कुरा अर्कै छ नि।
के हुन्छ भन्नुहोस् न गोपाल मान्छे।
अहिले के हुन्छ भनेर के भन्ने त होइन, म त मैदानमै छु त।
तपाईँ मैदानमा आउनु चाहिँ आउनुहुन्न त्यतिखेर, ठ्याक्कै भन्नुहोस्। होइन, शेरबहादुर देउवाले पनि उम्मेदवारी घोषणा गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
अनि ए बाबा, अहिले त तिनैजनाले गरेका छौँ नि त,
तपाईँ पनि उम्मेदवार हो,
हामी तिनैजनाले गरेका छौँ। शेरबहादुरले गर्नुभएको छ, गोपालमानले गरेको छ। अनि मैले के भनेदेखि विमलजीलाई त्यसपछिको विमलजी तपाईँ के अरे मेरो उत्तराधिकारी तपाईँ हुन्छ, 15मा तपाईँ लड्नु होला। म एक एक कार्यकाल हो, एक कार्यकालभन्दा दुई कार्यकाल हुन चाहन्न।
अनि तपाईँले कङ्ग्रेसलाई हाँक्न सक्नुहुन्छ भने गोपाल मान्छे?
मैले त्यत्रो क्राइसिसको बेलामा ज्ञानेन्द्रले त्यत्रो च्यापेको बेलामा हाँकेको मान्छे अनि मैले अहिले हाँक्न सक्दिनँ।
सभापति हुनुको लागि टल पर्सनालिटी चाहिन्छ अरे क्या, सबैको प्रिय हुनुपर्छ अरे, एकदम व्यक्तित्व छ नि, एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले मानेको हुनुपर्छ अरे क्या।
ए म त सबैको प्रिय छु, कसैको आँखामा सुन्नु न, सबैको आँखामा नबिजाउने व्यक्ति म हो।
म सबैको आँखामा नबिचाउने व्यक्ति म हो। म के भने छिमेकीहरूकोसँग पनि मेरो कुनै द्वेष छैन। सबै दुइटै छिमेकी, सबै छिमेकीसँग मेरो बराबरी के अरे के भन्दाखेरि मेरो के अरे के कसैलाई काखा कसैलाई पाखा छैन।
होइन, सबैले स्वीकारेको व्यक्ति हुनु पर्यो नि कङ्ग्रेसको सभापति त।
स्वीकार छ, स्वीकार छ, मलाई
भारतले, चिनले, अमेरिकाले पनि।
स्वीकार छ नि मलाई। के अरे म त के भनेदेखि भारत चीन दुवैलाई म के अरे भाइ भाइ भन्छु।
त्यसो भए तपाईँ साझा उम्मेदवार हो शेरबहादुर देउवा समूहबाट।
त्यही त म कोसिस गरिरहेको छु, साझा उम्मेदवार हुन कोसिस गरिरहेको छु।
यदि साझा उम्मेदवार बन्न सक्नु भएन, देउवाको समर्थन तपाईँलाई भएन,
त्यो बेलामा हेर्नु होला, त्यो बेलामा हामी कुरा गरेपछि निस्कन्छ। अहिले तपाईँसँग मैले सबै कुरा खोलेर के गर्ने?
होइन आज खोल्नै पर्छ तपाईँले।
तपाईँसँग खोलेर मैले शेरबहादुरसँग किन शेरबहादुर मैले के भन्दा सुन्नु न ऋषिजी, ए ऋषिजी, श्रीजी, तपाईँ मेरो कुरा सुन्नुहोस्, मेरो कुरा जनतालाई सुनाउन दिनुहोस् कि तपाईँसँग सबै कुराहरू यहाँ आन्द्रा भुँडी खोलेपछि त के को के अरे के को के को के को के को के अरे हाम्रो बिचमा फेरि के अरे कुराकानी हुने, हाम्रो शेरबहादुर विमलेन्द्रको बिचमा, गोपालमानको बिचमा के कुरा हुने?
तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम हुनु, तपाईँलाई मैले त काङ्ग्रेसको बहस आजबाट मैले सुरु गरेको छु गोपाल मानजी। अब म लगातार 10 दिन कङ्ग्रेसको बहसमा हुनेछु, सुन्नुहोस्। होइन, आज आन्द्रा भुँडी खोलिदिनुहोस् न तपाईँ, होइन स्पष्ट रूपमा बताइदिनुहोस् न जनतालाई। होइन, आज तपाईँले सबै कुरा खोल्नै पर्छ गोपाल मानजी।
त्यसले गर्दाखेरि हेर्नुहोस्, अरू खोल्दिनँ, अरू कुरामा जानु।
तपाईँलाई मेरो आग्रह छ, अनुरोध छ,
मेरो आग्रह छ अन्त जानुहोस्। अब हामी एकदम अधिवेशनको अत्यन्त उसमा छौँ। अब के अरे हाम्रो अधिवेशनको 24 गते उद्घाटन हुन्छ, 25 गते नोमिनेसन हुन्छ। त्यो नोमिनेसनभन्दा पहिल्यै हाम्रो बिचमा एउटा छलफल हुन्छ, अत्यन्त महत्त्वपूर्ण छलफल हुन्छ, एक अत्यन्त के भने गहिरो रूपमा हामीले कुराकानी गर्छौँ र हामी एक हुन्छौँ।
साझा उम्मेदवार तय हुन्छ त्यसपछि तपाईँहरूको समूहबाट।
साझा उम्मेदवार म भएको खण्डमा एकदम के भने अत्यन्त इजी हुन्छ। त्यो मैले तपाईँको मार्फत पनि अब के भनेदेखि म मेरो आफ्नो नेता शेरबहादुरजीलाई, मेरो कलिङ्स, मेरो नेता शेरबहादुरजीलाई, मेरो साथीलाई म आग्रह गर्छु।
होइन, तपाईँले शेरबहादुर देउवालाई धेरै साथ दिनुभएको छ विगतमा पनि,
एकदम मैले त यति साथ दिएको छु, कुरै साथ दिएको
अब एक पटक साथ दिने कि नदिने
छैन। अब उहाँले मलाई के अरे साथ दिनु पऱ्यो नि।
14औं महाधिवेशनमा।
एकरो के अरे एक खालि वान वे त हुँदैन, टु वे हुनु पऱ्यो नि। एक हातले त ताली बज्दैन नि, दुई हात चाहिन्छ नि ताली बजाउन। रोटी एकातिर मात्रै सेकेर पाक्दैन नि, दोहोरो सेक्नुपर्छ नि ऋषिजी।
तर आज बिहान गृहमन्त्री बालकृष्ण खानले मसँग नेपाली बहसमा स्पष्ट रूपमा भन्नुभएको छ, अहिले काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवाको विकल्प छैन, एक व्यक्ति एक पद कार्यान्वयन हुँदैन, पार्टी सभापति नै प्रधानमन्त्री हुने प्रचलनलाई हामीले निरन्तरता दिनुपर्छ, त्यसैले अहिले नेतृत्व परिवर्तन गर्नु हुँदैन।
ठिक छ, उहाँको विचार हो, उहाँले भन्नुभयो, उहाँको विचारलाई म सम्मान गर्छु। म सम्मान गर्दै म के भन्छु भने एउटै व्यक्तिले सबै कुरा गर्छु भन्दा केपी ओलीको हालत हुन्छ। दुई तिहाईको केपी ओली के भने सडकमा गएन। पार्टीको पनि म चिफ हो, पार्टीमा पनि मैले जे भने त्यही हुनुपर्छ, सरकारमा पनि मैले जे भने त्यही हुनुपर्छ भन्दा दुर्घटना घटेन। त्यस कारणले गर्दा हाम्रो सभापति शेरबहादुरको अर्जुन दृष्टि एकदम सरकार कसरी हाँक्ने, कसरी सुशासन दिने, जनतालाई के अरे महँगीबाट कसरी उन्मुक्ति दिने, कसरी सुधार गर्ने, कसरी विकास गर्ने, कसरी के भन्दाखेरि अगाडि बढ्ने भनेर उहाँ पुरा उहाँको समय अलिअलि पार्टीलाई दिने, अरू समय सबै समय सरकारलाई चलाउन दिने, आफ्नो विश्वास पात्रलाई। अब म त के भन्दाखेरि इम्पोर्टेन्ट निर्णयहरू जो के अरे निर्णयहरू गर्दा उहाँसँग मैले परामर्श नगरिकन त गर्दिनँ। म के अरे डे टु डे काम फटाफट गर्छु, सोध्ने कुरै भएन। अरू काम जति छ के अरे दीर्घकालीन असर पर्ने कामहरू उहाँसँग परामर्श नगरी हिजो पनि गरेको छैन, भोलि पनि गर्दैन, पर्सि पनि गर्दैन। त्यसले गर्दा म जस्तो मित्र, म जस्तो म भन्छु उहाँको के अरे कलिङ्स मध्येमा म प्रथम कलिङ्स हो, उहाँ पछिको मै हो, कुरा बुझ्दैन,
शेरबहादुर देउवासम्म उहाँ पछिको तपाईँ नै हो सिनियर मान्छे।
मै नै हो। र म कार्यवाहक सभापति, उहाँलाई उहाँ जेल हुँदा ज्ञानेन्द्रले उहाँलाई के अरे यो के अरे पद्धतिलाई कु गरेर, प्रजातन्त्र कु गरेर, पार्टी प्रतिबन्ध गरेर उहाँलाई जेलमा राख्दा उहाँको कार्यवाहक भएर के अरे उहाँको सारथी भएर हाँक्ने मान्छे मै हो। र मैले के अरे च्यालेन्ज गरेँ र 11औं राष्ट्रिय अधिवेशन गराएँ।
ज्ञानेन्द्रको सारा त्यो साई आयोगको विरुद्धमा ठुलो आन्दोलनमा चाहे माओवादीसँग 7 बुँदे के अरे 12 बुँदे समझदारीको हस्ताक्षरकर्ता म हुँ र उहाँलाई के अरे निर्विकल्प निर्विरोध सभापति बनाएर मैले ज्ञानेन्द्रलाई च्यालेन्ज गरेको कुरा बुझ्नु नि। अनि पार्टी एकीकरण हुँदा पनि म गिरिजाप्रसाद कोइरालाको पार्टी एकीकरण भएपछि म प्रथम उपाध्यक्ष उपसभापति हो। त्यसले गर्दाखेरि ऋषिजी यसमा धेरै के अरे माथा पच्चिस नगरौँ, सब कार्यकर्तालाई सब साथीलाई थाहा छ।
होइन गोपाल मान्छे, अब तपाईँ त छ नि राजनीतिबाट विश्राम लिएर अभिभावक भएर बस्ने बेला भएन भने अहिलेको पुस्ता त चुप लाएर बस्नु पर्दैन।
म बिपीको गणेशमानजीको म बिपी बस्छु त, म त यसपछि त बसिहाल्छु त।
अब त युवा पुस्तालाई नेतृत्व दिनुहोस् न, तपाईँ त आउनुहोस् भन्नुहोस्।
मैले एउटा कार्यकाल गरेर समयमै कार्यकाल समाप्त गरेर मैले कार्यकाल एक दिन पनि बढाउन्न। 4 वर्षको कार्यकालमा भरिसके एक महिना पनि थप्दिनँ। नियमले दिन्छ एक वर्ष थप्ने, अर्को फेरि 6 महिना थप्ने, 5.5 वर्ष पुर्याउने। म त के आफ्नो स्मुथली काम गर्छु, पार्टीलाई एउटा के भने सबैको लोकप्रिय पार्टी बनाउँछु। यो मुलुकमा के भनेदेखि एउटै वर्गको सभापति भइरहन पर्छ भन्ने होइन। यो मुलुकमा के भनेदेखि अन्य वर्ग पनि सभापति हुन पाउनुपर्छ भन्ने एउटा परिदृश्य देखाउनलाई हाम्रो समूहले अगाडि बढ्छ भन्ने म विश्वासमा छु।
होइन गोपाल मान्छे, अब तपाईँहरू छ नि चुप लागेर बस्दिँदा हुँदैन, अभिभावक भएर बस्दिँदा हुँदैन, आउने पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दा हुँदैन।
अब बसौँला नि, अभिभावक बस्ने बेला आएको छैन। अब छोराहरू के सुन्नु न, बाबुले सुन्नु न, बाबुले ताला कुल्ची दिनलाई, बाबुले अग्रजले ताला कुल्ची दिनलाई आफ्नो छोराछोरी सक्षम भएपछि दिने हो, कुरा बुझ्नु नि।
होइन तपाईँहरू त अब छ नि आरामसँग बस्ने बेला भएन भने घरभित्र।
अब सक्षम बनाउँदै जाने हो। अब युवाहरू आउँछन्, 60% युवाहरू यसपटक केन्द्रीय कार्यसमिति आउँछन्, पदाधिकारी बन्छन्, कुरा बुझ्नु नै।
होइन युवा पुस्तालाई तपाईँहरू सभापति बनाउनुहोस्, अब त बेला भएन भने कङ्ग्रेसमा।
अभिभावक अब युवा पुस्ता को युवा पुस्ता बन्ने? बीपी 48 के अरे बीपी के अरे कति 48 वर्षमा कति वर्षमा प्रधानमन्त्री हुनुभयो थियो होइन? अब हाम्रो शेरबहादुरजी पनि 49 वर्षमा प्रधानमन्त्री हुनुभएको, कुरा बुझ्नु नै, कुरा बुझ्नु।
तर शेरबहादुर देउवा फेरि पनि प्रधानमन्त्री बन्छु भन्नुभएको छ, लगातार प्रधानमन्त्री बन्नुभयो 5 पटक।
जङ्गबहादुरले 32 वर्षको उमेरमा के भनेदेखि प्रधानमन्त्री भएर 104 वर्ष शासन गरेको मुलुक हो। तर हाम्रो युवाहरू के अरे अहिले के अरे आँटिसकेको छैन। युवाहरू उपसभापति के भने महामन्त्री सहमहामन्त्रीमा अहिले लाइन लागेर आउनुभएको छ। उहाँहरूलाई मैले भने नि अहिले गाउँघरमा पनि पाका पुराना युवा सब गरेर के भनेदेखि मिश्रित रूपमा युवा साथीहरू आएको छ, युवाहरू आएको छ।
होइन सभापति युवा पुस्तालाई बनाउँदा के आपत्ति क्या तपाईँहरूलाई?
महिला होइन होइन त्यतिकै ल्याएर त्यतिकै टाउ के अरे टिको लगाइदिएर हुन्छ?
तपाईँ शेरबहादुर देउवा, विनोद शशाङ्क, शेखर, रामचन्द्र, प्रकाशमान अब चुप लाएर बस्ने,
को छ 60 भन्दा मुनिको को छ भन्नुहोस् त?
कृष्णप्रसाद सिटौला सबै चुप लाएर बस्ने। अब
सुन्नु न सुन्नुहोस्, 60 मुनिको को छ भन्नुहोस् त?
सक्षम छन् युवाहरू, नेतृत्व लिन तयार छन्।
60 को छ? सुन्नु न ऋषिजी, ए
अब बुढा पुस्ताको काम छैन, पाका पुस्ताको। गोपाल मान्छे
ऋषिजी, अहिलेसम्म प्रस्तुत भएको सबै उम्मेदवारहरू 60 लगभग कटेकै छन्। न प्रकाश मानजी भन्नुहोस्, न के अरे विमलेन्द्र भन्नुहोस्, न के अरे अब शशाङ्क भन्नुहोस्, न शेखर भन्नुहोस्, मेरो रामचन्द्रको र शेरबहादुरको कुरै नगर्नुहोस्।
होइन तपाईँ रामचन्द्र पौडेलसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? तपाईँलाई गाह्रो पर्ला नि, चुनौती छ नि त, फेरि अप्ठ्यारो छ नि त।
किन नगर्ने? चुनौती छ, चुनौती छ।
फेरि
अहिले गण्डकीमा के भन्दाखेरि मेरो बाहुल्यता छ।
तपाईँको बाउले त छ।
गण्डकीमा अहिले के भन्दा होइन होइन, रामचन्द्रकै जिल्लामा हाम्रो समूहले जितेको छ।
रामचन्द्र पौडेलले भन्नुभएको छ मैले जितिसकेँ, मेरो पकड छ,
अहिले के भने 11वटा जिल्लामा 10वटामा के अरे चुनाव भइसक्यो, 8वटामा हाम्रो स्पष्ट बहुमत छ,
तपाईँहरूको स्पष्ट बहुमत।
8वटा सभापति हाम्रो छ। कुरा बुझ्नु नै, तपाईँले हेर्नु होला। अब के भने गण्डकी प्रदेश एकदम के भन्दाखेरि रामचन्द्रजी र म दुईजना हामी नेता हौँ। त्यसमा अहिले के अरे हिजो रामचन्द्रको वर्चस्व थियो, अहिले गोपाल मानको टिमको वर्चस्व छ,
त्यसो रामचन्द्र पौडेल कमजोर हुनुभयो गण्डकी प्रदेशमा,
एकदम कमजोर हुनु।
कारण के रहेछ?
अब त्यो के हो त्यो सोध्नु होला। उहाँलाई म प्रश्न गर्छु, विनम्रतापूर्वक। रामचन्द्र दाईले के भने केन्द्रीय सदस्यहरू किलाई परम्परागत दिएको एउटा चुनाव एउटा के अरे अवधि के अरे पदेन महाधिवेशन प्रतिनिधि कुरा बुझ्नु भयो पाउने कुरा उहाँले कट गर्न खोज्नुभएको थियो र साथीहरूले मानेन, बहुमतले पास गर्यो र उहाँले नोट अफ डिसेन्ट लेख्नुभयो। तर उहाँ त्यो सुविधा लिएर आउनुभएको, अहिले उहाँले चुनाव लड्ने हिम्मत गर्नु भएन नि। 14 जनाको नोट अफ डिसेन्ट लेख्ने साथी मध्येमा को नेता के रामचन्द्रजी हो, उहाँ चुनाव लडेर आउनु भएन नि, उहाँ पनि त्यही सुविधा लिएर आउनुभयो के। त्यो गर्दाखेरि म के भन्छु भनेदेखि ऋषिजी, यो टाइम टाइम की बात है। अहिले के भने 50-55 जिल्लामा निर्वाचन सम्पन्न भएको छ, प्रतिनिधि छनौट भएको छ। अब के भनेदेखि हाम्रो समूह अलिकति मजबुत छ, बलियो छ।
तर बराबरी छ रे, हाराहारी छ रे गोपाल मानजी।
हेर्नुहोस्, होइन, हामी बलिया छौँ। अब हामी बलिया छौँ, त्यसमा के भनेदेखि अब शेरबहादुरजी उठ्दा र गोपालमान उठ्दा त्यो समूहको भोट पाउने कुरामा के भने केही फरक पर्दैन।
त्यसो शेरबहादुर देउवाले तपाईँलाई छोड्नु भएन भने तपाईँले यसपल्ट उहाँलाई साथ दिनुहुन्छ होइन?
अब के अरे
ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरेर कुरा मिल्छ तपाईँ र शेरबहादुर देउवाको बिचमा, ठ्याक्कै भन्नुहोस्।
होइन, हाम्रो त्यो कुरा सुन्नु न, त्यो अब मैले के अरे शेरबहादुरले छोड्यो भने, शेरबहादुरले मलाई साथ दियो भने मैले उहाँलाई साथ दिने हो, उहाँले मलाई साथ दिएन भने यो त वान वे त हुँदैन नि।
त्यसो तपाईँ चुप लागेर बस्नुहुन्न यसपटक।
होइन, अब कुरा के भने हाम्रो बिचमा छलफल हुनै बाँकी छ। ल अर्को प्रसङ्ग निकाल्नुहोस्। अब
अब केपी शर्मा ओली एमालेको अध्यक्ष बन्नुभयो, सर्वशक्तिमान नेता बन्नुभयो, उहाँको एक छत्र राज एमालेमा, उहाँका विरोधीहरू सबै पराजित भए।
सर्वशक्ति हेर्नुहोस्,
कसरी हेर्नु भएको तपाईँले? आज निर्वाचित हुनुभयो, भीमरावलाई पराजित गर्नुभयो प्रचण्ड बहुमत ल्याएर,
सुन्नुहोस्, म के अरे हेर्नुहोस्, बहुमत भन्ने कुरा हुन्छ क्या। गिरिजाप्रसाद कोइरालासँग के अरे 9 राष्ट्रिय अधिवेशनमा हाम्रो एकजना साथी जुत्दा, होइन त्यो त 11औँमा हो, 9मा सुन्नु न, 9मा के अरे चिरञ्जीवी वाग्ले जुत्दा हामीले उठाउँदा के अरे के भन्दाखेरि प्रचण्ड बहुमत ल्याएर जितेको के अरे गिरिजाप्रसाद कोइराला होइन, उहाँ त पछि त छोड्नु पऱ्यो नि त।
नरहरि आचार्य उम्मेदवार दिएर मैदानमा आउनुभएको थियो, चिरञ्जीवी वाग्ले आउनु भएको थियो।
10औँमा के अरे शेरबहादुर हो, 11औँमा त पार्टी के अरे अलग अलग भएपछि नरहरि हो, कुरा बुझ्नु नै। 12औँमा त शेरबहादुरजी लड्नुभयो, हाराहारी भोट ल्याउनु भयो, 13औँमा त जित्नुभयो नि। त्यस्तो हो नि। अब के भने अहिले भीम रावलले रोपेको बिउ हेर्नु होला, अर्को के अरे अधिवेशनसम्ममा त्यो एकदम पलाएर जान्छ, दुबो जस्तो पलाएर जान्छ।
होइन, केपी शर्मा ओली अध्यक्ष बन्नु भएको छ, तपाईँ बधाई दिनुहुन्न, सफलताको शुभकामना पनि व्यक्त गर्नुहुन्न, त्यो राजनीतिक संस्कार छैन तपाईँहरूमा कङ्ग्रेसमा?
होइन, होइन, उहाँलाई बधाई छ, होइन बधाई भेटेपछि बधाई दिइहाल्छु नि, तपाईँ मार्फत दिन पर्छ नि दिन्छु एकदम।
भन्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ केपी शर्मा ओली अध्यक्ष बन्नु भएको छ एमालेको?
होइन, अब एउटा पार्टीको चुनाव भयो, उहाँले बहुमत के अरे लिएर आएर जित्नुभयो, के भनेदेखि उहाँ त सर्वसम्मत हुन्छु भनेर पेलेर लान खोज्नु भएको थियो नि, पेलेर लान नसकिने रहेछ नि, पेलेर लान नसकिने कुरा त प्रमाणित भयो नि। उहाँले त
त्यसो भए शेरबहादुर देउवाले पेले लान खोजिरहनु भएको छ त कङ्ग्रेस पार्टीभित्र, फेरि सबैलाई म सिधै पत्ता साफ गरिदिन्छु भन्नुभएको छ उहाँले।
होइन खोलेको छैन, हाम्रो सभापतिले खोजेको छैन। हाम्रो पार्टीमा, हाम्रो के नेपाली काङ्ग्रेसमा त्यस्तो पद्धति हुँदैन। शेरबहादुर त यति लचिलो हुनुहुन्छ, के अरे रामचन्द्रजी हारेर के अरे अपोजिसनमा बस्नुभयो, रामचन्द्रजीले भनेको कुरा 99% उहाँले कुरा मान्नुहुन्थ्यो। बहुमतमा गरौँ, यता गरौँ उता गरौँ भन्दाखेरि उहाँ के अरे होइन होइन मिलाएर लानुपर्छ मिलाएर लानुपर्छ भन्नुहुन्थ्यो, जसले गर्दा पार्टी असाध्यै कमजोर भयो।
त्यसमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको तुलना गर्दाखेरि तपाईँलाई छ नि डेमोक्रेट को हो,
पार्टी कमजोर भयो, त्यो डेमोक्रेट हाम्रै पार्टीको नेता हो, लचिलो शेरबहादुर, एकदम के भन्दाखेरि के अरे शेरबहादुर हाम्रै नेता हो, के अरे लचिलो।
लचिलो को हो, लोकतन्त्रप्रति प्रतिबद्ध को हो? तर आज केपी शर्मा ओली बलियो हुनुहुन्छ। फेरि
बलियो के भन्ने, तपाईँले के बलियो भन्नुहुन्छ? सर सबैलाई लखेटेर जुटेको कुरा सबैलाई फुटाएर पठाएर होइन, घरमा के अरे 100 जना थियो अनि 55 जनालाई लखेटेर 45 जनालाई लिएर म के अरे छु बलियो छु भनेर त भन्नु हुँदैन।
तपाईँको पार्टी नेपाली कङ्ग्रेस केपी शर्मा ओली अध्यक्ष एमालेमा फेरि बनिसकेपछि असन्तुष्टि व्यक्त गर्न चाहन्छु, तपाईँ रुष्ट हुनुभएको, तपाईँलाई गाह्रो भएको हो, केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था कङ्ग्रेस पुगेको हो?
को होइन, हामी त आरामसँग यसपटकको चुनावमा आरामसँग उहाँहरूलाई बाई बाई गर्छौँ। हामी के भनेदेखि उहाँलाई आरामसँग बाई बाई गर्छौँ।
तर पाँच दलीय गठबन्धनको सरकारले छ नि केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी गर्दैछ अरे नि त।
होइन होइन, होइन पाँच सुन्नु न, सुन्नुहोस्, होइन होइन, अब आवश्यकता अनुसार हो, त्यो अनिवार्य छैन, आवश्यकता अनुसार पार्टीले निर्णय गरेर अगाडि बढ्ने।
देशभरि तपाईँहरू साझा उम्मेदवार तय गर्दै हुनुहुन्छ हो एमाले विरुद्ध। तपाईँ सभापति बन्नुभयो भने तपाईँले पाँच दलीय गठबन्धनलाई बचाउन सक्नुहुन्छ?
एकदम बचाउँछ,
शेरबहादुर देउवाले त सबैलाई मिलाएर लिएर जानुभएको छ।
होइन बचाउँछ बचाउँछ। सभापति त प्रधानमन्त्री त उहाँ नै हो नि, पाँच गठबन्धनको लिडर त के अरे पार्टी सभापति हुँदै गोपाल मान हुँदैन नि। अहिले त उहाँ त दलको संसदीय दलको नेता उहाँ नै हो, प्रधानमन्त्री उहाँ नै हो, उहाँ नै हो, के अरे यो गठबन्धनको लिडर त उहाँ नै हो नि।
तपाईँ र केपी शर्मा ओली एउटै क्याबिनेटमा बसेर काम गर्नुभयो होइन?
एउटै क्याबिनेट एउटै घेरमा पनि बसियो, एउटै क्याबिनेटमा पनि बसियो।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि
एकदम एकदम 62-63को चुनावपछि ज्ञानेन्द्रलाई घोडा टेकाएपछि 12 बुँदे समझदारी गरेर 62-63को जनआन्दोलनपछि हामी के अरे एउटै क्याबिनेटमा बसेको, उहाँ के अरे उहाँ र म एउटै क्याबिनेटमा बसेर हामी सँगसँगै काम गऱ्यौँ।
तपाईँले चिनेको केपी शर्मा ओली कस्तो व्यक्ति हो त नेपाली राजनीतिमा?
केपी शर्मा ओली के भन्दाखेरि उहाँ उखान टुक्का गर्न र बोल्न उहाँ असाध्यै सक्नुहुन्छ, 2 घन्टा भाषण गर्न पनि सक्नुहुन्छ, तर जे कुरा उहाँ भन्नुहुन्छ त्यो कुरा त्यो काम उहाँले गर्नुहुन्न,
त्यसमा अब नेपालका कम्युनिस्टहरू एक हुँदैनन्, वाम शक्तिहरू एक बनाउनु पर्छ भनेर धेरैले भनेका छन्, प्रचण्डले भनिरहनु भएको छ।
हुँदैन हुँदैन हुँदैन। यो संसारबाट सबै कम्युनिस्ट पार्टी विदाई भइसकेको बेलामा पूर्व जर्मन र पश्चिम जर्मन मिलिसकेको अवस्थामा होइन, यो संसारबाट के अरे यो के अरे उदाउँदो होइन कि अस्ताउँदो सूर्य हो। अब यो नेपालबाट पनि कम्युनिस्टहरूको अन्त हुन्छ।
नेपालबाट कम्युनिस्टहरूको उदय भइरहेछ, कम्युनिस्टहरूले बहुमतको सरकार बनाइरहेछ।
होइन होइन, एकदम के अरे दोस्त,
अहिले सत्तामा कङ्ग्रेसलाई चाहिँ नि साथ दिने को छ? कम्युनिस्ट होइन।
होइन होइन, कम्युनिस्ट हो, कम्युनिस्ट हो। अब यो टुक्रा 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 ऋषिजी, यो कम्युनिस्ट टुक्रा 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 टुक्रा
अनि सडकमा को छ? कम्युनिस्ट होइन। जङ्गलमा को छ? द्वन्द्वमा को छ? नेपालमा विगतदेखि अहिलेसम्म हेर्नुहोस् न, सशस्त्र द्वन्द्व कसले गरे? कम्युनिस्टले गरे होइन।
छोड्नु छोड्नु छोड्नु, यी होइन होइन होइन, तपाईँ मात्रै बोल्ने हो भने एउटा कुरा हो, मलाई मेरो कुरा सुनाउन चाहेको भनेदेखि मलाई बोल्न दिनुहोस् न।
नेपालमा परिवर्तन ल्याएको कम्युनिस्टहरूले होइन।
कम्युनिस्टहरू अब मिल्न सक्दैनन्, कुनै हालतमा पनि हुँदैन। अब फेरि के अरे यो जुन गठबन्धन छ नि, अहिलेको जुन के अरे ओली जित्नुभएको छ नि, फेरि यो यसमा फेरि चिरा नआओस्, निकट भविष्यमै फेरि यसमा चिरा आउँछ लाग्छ, नफुटोस्।
त्यसमा एमाले नफुटोस् फेरि होइन, तपाईँहरूको शुभकामना।
अब यही ढङ्ग हो भने
तर तपाईँहरूले फुटाउनु भयो अरे भनेर धेरैले भनेका छन्।
हामीले किन फुटाउनु पर्यो?
माधव कुमार नेपाललाई तपाईँले साथ दिनुभयो,
होइन होइन, साथ त दिनु पऱ्यो नि। आफ्नो के अरे कलिङ्सलाई साथ नदिएर, आफ्नो साथीलाई, आफूसँग आएको सहयोगीलाई, मित्रलाई साथ नदिएर कहाँ हुन्छ र?
तर एमाले फुटाउन काङ्ग्रेसको भूमिका रह्यो यसपटक चाहिँ।
लखेट्ने र होइन, अब रह्यो होइन, उहाँले नै फुटाउनु भएको, हामीले फुटाएको होइन, उहाँकै क्रियाकलापबाट फुटेको, हामीले चाहेर फुटेको होइन। अब के भनेदेखि नेपाल कम्युनिस्ट पार्टी फुट्यो, पुरानै अवस्थामा गयो, एमाले एकातिर एमाले भयो, एकातिर के अरे माओवादी भए, फेरि एमालेमा ठुलो चर्को आयो, ठुलो के अरे ठुलो डिभिजन आयो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले एउटा निष्कर्षमा त तपाईँ पुग्नै पर्छ गोपालमान श्रेष्ठजी।
हजुर,
अब पाँच दलीय गठबन्धनले साझा उम्मेदवार तय गर्छ होइन आगामी निर्वाचन, तपाईँ मिलेर जानुहुन्छ प्रचण्डसँग, माधव कुमार नेपालसँग, उपेन्द्र यादवसँग तपाईँहरूको साझा मोर्चा हुन्छ।
अनि त्यो के भन्दाखेरि मैले भने नि होइन होइन, परिस्थिति अनुसार चल्छ, आवश्यक परेको ठाउँमा हुन्छ, आवश्यक नपरेको ठाउँमा आफ्नो आफ्नो एकल एकल पनि जान्छ।
ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरिकन। अब प्रधान न्यायाधीशले राजीनामा नदिने घोषणा गर्नुभयो, फेरि पनि बारले भन्यो आन्दोलन मार्फत राजीनामा नदिएसम्म हामी ब्याक हुँदैनौँ। अब तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् है?
होइन होइन, प्रधान न्यायाधीश अब यो अदालतको मामलामा म के भन्न चाहन्छु भने यो अवस्थामा यसरी राखिराख्नुहुन्न। हेर्नुहोस्,
त्यसमा के गर्ने निकास के त?
अब यो के अरे यो पाँच दल गठबन्धनले पनि सोच्नुपर्छ, यसको बारेमा एउटा निकास निकाल्नुपर्छ। यसरी के भनेदेखि यो जुन छ यो न्याय जुन छ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यो आज महिनौ दिनदेखि यो अवस्थामा रहन दिनु हुँदैन, यसको निकास निकाल्नुपर्छ। र केमा यसबारेमा प्रधान न्यायाधीशले पनि सोच्नु पर्यो, हामीले पनि सोच्नु पर्यो, अरू न्यायाधीश र बारले पनि सोच्नु पर्यो। अब यो अवस्थामा राखिरहनु हुँदैन।
त्यसो भए प्रधान न्यायाधीशलाई तपाईँहरू हटाउने पक्षमा हो?
अनि हटाउने नहटाउने भन्दा समस्याको समाधान हुनु पर्यो।
ठ्याक्कै भन्नुहोस् गोपालमान श्रेष्ठजी, समस्याको समाधान कसरी गर्ने?
कसरी समस्याको समाधान हुन्छ त्यो अवस्थामा जानु पर्यो।
तपाईँहरू अदालतमा हस्तक्षेप गर्नुहुन्न?
अदालतलाई हस्तक्षेप गर्ने होइन, अदालतलाई के भन्दाखेरि अदालत हस्तक्षेप गर्ने कुरा पनि हुँदैन। अदालतले के भने पनि सोच्नु पर्यो, अदालतको के अरे मा काम गर्ने मित्रहरू, माननीय मित्रहरूले पनि सोच्नु पर्यो होइन, अनि सम्माननीय के अरे प्रधान न्यायाधीशले सोच्नु पर्यो र सरकारले पनि सोच्नु पर्यो, सबै पार्टीले सोच्नु पर्यो, सबै व्यक्तिले सोच्नु पर्यो, मैले पनि सोच्नु पर्यो।
त्यसो महाभियोगको प्रस्ताव ल्याउने सम्भावना छैन।
अनि त्यो पनि के अरे त्यो त अन्तिम हो,
ठ्याक्कै भन्नुहोस्, त्यो ब्रह्मास्त्र प्रयोग गर्ने कि नगर्ने कङ्ग्रेसले?
त्यो अवस्थामा पुग्न नपरोस् भन्ने मेरो भनाइ हो। त्यो अवस्थामा नपुगिकन त्यसको निकास आउनुपर्छ भन्ने मेरो भनाइ
निकास आएन भने कङ्ग्रेसले के गर्छ ठ्याक्कै भन्नुहोस्।
होइन। काङ्ग्रेसले के हामीले त्यसबारेमा पछि छलफल गर्छौँ।
तपाईँहरूको भूमिका के हुन्छ होइन, तपाईँहरूको बटम लाइन के हो ठ्याक्कै भन्नुहोस् न गोपाल मान्छे।
होइन, हामीले छलफल नगरिकन मैले मेरो व्यक्तिगत बतल लाइनबाट के गर्ने? यो बारेमा हामीले के भनेदेखि शीर्ष साथीहरू बसेर र वातावरण बुझेर यसको के बारेमा एउटा निष्कर्षमा जानुपर्छ भन्ने मेरो भनाइ।
साझा दृष्टिकोण बन्छ पाँच दलीय गठबन्धनमा?
बन्छ, बन्नुपर्छ, नबनेर हुन्छ।
तपाईँहरू प्रधान न्यायाधीशको पक्षमा हो नि त कङ्ग्रेस
अनि पक्ष विपक्ष होइन, हेर्नुहोस्, प्रधान न्यायाधीशजीको पक्षमा पनि होइन, विरोधमा पनि होइन, पक्षमा पनि होइन, विरोधमा पनि होइन।
होइन? प्रधानमन्त्री भन्नुभएको छ अहिले प्रधान न्यायाधीशलाई हटाउन मिल्दैन, सकिँदैन।
ऋषिजी, हामी के भने यसको के अरे एउटा के अरे सही बाटो, लट्ठी पनि नभाँचियोस् होइन, सर्प पनि मरोस्
त्यो सही बाटो भने क्या त?
हो त। अब निस्कला नि, निस्कला निस्कला नि, निस्कल्छ, यसको निकाल्नुपर्छ।
निकास के त भन्नुहोस् न।
तपाईँ र म मात्रै छलफल गरेर निक्लँदैन।
होइन, तपाईँले बताउनु पऱ्यो, तपाईँ सत्तारूढ दलको नेता हो नि त गोपाल मान्छे।
होइन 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 होइन, छलफल गर्नुपर्छ, यसको बारेमा निकास निकाल्नुपर्छ।
एमसिसी पारित हुन्छ तपाईँलाई विश्वास छ?
होइन, एमसिसीको बारेमा धेरै विरोध आएको छ होइन, जनतालाई कन्भिन्स गर्नुपर्छ, केही संशोधन गर्नुपर्ने छ भने गर्नुपर्छ। एमसिसी के भन्दा यत्तिकै पास होला जस्तो मलाई लाग्दैन, किनभने यसमा केही संशोधन गर्नुपर्ने आवश्यकता छ। नेपाली जनतालाई यसको बारेमा राम्रोसँग यहाँ what is MCC भनेर के भन्दाखेरि सुन्नु यो जुन किसिमले के भने जनतामा जुन किसिमले प्रभाव भएको छ नि, त्यो प्रभावलाई के भने नचिडिकन यो एमसिसी पास हुँदैन, चिर्न पर्यो यसलाई।
MCC भने त देशद्रोही हो, राष्ट्रघाती हो, यसलाई पारित गर्नुहुन्न भन्ने जनमत छ, फेरि आन्दोलन गरिरहेको छ मान्छे। आज नेपाली राजनीतिमा छ नि तपाईँहरूको प्रतिस्पर्धी को प्रचण्ड हो कि माधव कुमार नेपाल हो कि केपी शर्मा ओली हो? ठ्याक्कै भन्नुहोस्।
हाम्रो प्रतिस्पर्धी त अहिले एमाले नै हो। अब हामी सत्ता पक्ष हो, उहाँ विपक्ष हो। भोलिको चुनावमा हाम्रो के अरे सबैसँग हुन्छ प्रतिस्पर्धा, विशेष गरेर त्यो एमालेसँग हुन्छ।
एमालेसँगै तपाईँको प्रतिस्पर्धा हुन्छ।
हुन्छ हुन्छ, मेरो जिल्लामा पनि त्यही हो, के अरे एमालेसँग प्रतिस्पर्धा हुन्छ। हामी एमालेसँगै अगाडि चुनाव लड्ने हो। एमालेलाई पराजित गरेर हामीले के भन्दाखेरि अत्यधिक बहुमत ल्याएर हाम्रो आफ्नो स्थापित गर्ने हो, स्थापित गर्ने
यदि कोरोनाको सङ्क्रमण बढिरह्यो भने काङ्ग्रेसको महाधिवेशन हुन्छ 24 गते?
होइन, हाम्रो हुन्छ। अहिले अब यो के अरे के भनेदेखि हामीले होइन होइन यो के भनेदेखि के अरे यो के अरे जुन छ नि यो मास्क प्रयोग गर्नुपर्छ सबैले।
होइन, समस्या त आउन थालेको छ नि त।
हेर्नुहोस्, यो के भनेदेखि यो स्वास्थ्य मापदण्डलाई ध्यानमा राखेर के अरे हामीले अब हाम्रो महाधिवेशनसम्म के अरे यो कोरोनाको प्रकोप नबढोस् भन्नेसँग म भगवान्सँग पुष्पनाथसँग प्रार्थना गर्छु र सबै सतर्क हुनुपर्छ। हामीले के अरे स्वास्थ्य मापदण्डलाई अत्यन्त ध्यान दिनुपर्छ र त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ। र कोरोनाबाट धेरै साथीहरूले, धेरै के अरे नेपाली जनताले आफ्नो प्राण बलिदान गरेको छ। उहाँहरूलाई संस्मरण गर्न चाहन्छु, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। यो सरकारले धेरै कन्ट्रोल गरेको छ, भ्याक्सिन धेरै के अरे जनतासम्म पुर्याएको छ, त्यसमा सरकारलाई म धन्यवाद दिन पनि चाहन्छु।
त्यसो भए केपी शर्मा ओली शेरबहादुर देउवाको बिचमा मोर्चाबन्दी बन्छ चुनावमा?
बन्दैन
चुनावमा जानको लागि सहमति हुन्छ?
होइन, त्यो चुनावमा जाने त विपक्षको पनि सहमति चाहियो र होइन होइन के अरे सबैसँग सहमति लिएर के अरे जाने हो।
अर्ली इलेक्सन जेठ वैशाखमा, त्यसमा तपाईँहरूको बिचमा सहमति हुन्छ छिटो चुनाव गर्नु?
चुनावमा जाने कुरामा के अरे अर्ली इलेक्सन पनि हुनसक्छ होइन, अर्ली इलेक्सन आवश्यकता पऱ्यो भने अर्ली इलेक्सन पनि हुनसक्छ।
Thank you so much Gopalman Shresthaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ, मेरा कुराहरू भन्न पाउनु दिनुभयो, मलाई धेरै धेरै तपाईँलाई धन्यवाद छ। मेरा सम्पूर्ण गाउँदेखि चुनिएर आएका साथीहरू, के अरे प्रदेश सभाबाट चुनाव प्रदेशकोबाट छनौट भएर आएका साथीहरू हैन, सभापतिजीहरू, के अरे हाम्रो महाधिवेशन प्रतिनिधिहरू, हाम्रो जिल्ला सभापतिजीहरू, हाम्रो के अरे तपाईँ मार्फत म सबैलाई हार्दिक के अरे बधाई ज्ञापन गर्न चाहन्छु। सबैको कार्यकाल असाध्यै राम्रोसँग सफलता होस् र तपाईँहरूले के अरे राम्रो नेतालाई छनौट गर्ने के भनेदेखि विवेक राख्ने।
हजुर, तपाईँ आफै मत माग्नुहोस् न, मलाई साथ दिनुहोस् भन्नुहोस् न।
एकदम मैले भनिहालेँ नि, मैले त मागेकै छु त ऋषिजी। सबैलाई के भन्दाखेरि होइन, म के भन्दाखेरि हाम्रो विचार के भनेदेखि यो के अरे व्यक्ति होइन, हेर्नुहोस् नीति प्रधान हुनुपर्छ, व्यक्ति प्रधान होइन, व्यक्ति प्रधान होइन, नीति प्रधानमा म के भन्दाखेरि विश्वास राख्ने मान्छे हो र सामूहिक नेतृत्वमा जानुपर्छ।
तपाईँ शेरबहादुर देउवालाई मत माग्ने कि आफैलाई माग्ने? Thank you so much Gopal Manjhi, thank you so much, thank you so much,
अहिलेको अवस्थामा हामी एक्लै कुनै कोही पनि पूर्णता छैन। अहिलेको अवस्थामा अहिले हामी सामूहिक नेतृत्वमा कलेक्टिभ लिडरसिपमा जानुपर्छ। शेरबहादुरजी भए पनि, म भए पनि, अर्को भए पनि, रामचन्द्र भए पनि हामी कलेक्टिभ लिडरसिपमा विश्वास गर्दै अगाडि बढ्नुपर्छ भन्ने म तपाईँ मार्फत, यो मिडिया मार्फत म के भन्दाखेरि जनता जान्न चाहन्छ भन्ने मार्फत सबै साथीहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबै नेपालीहरूलाई सूचित गराउन चाहन्छु। धन्यवाद। जय Nepal.
thank you so much, thank you so much.
Thank you.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।